सबै भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज पनि मैले 11 क्लासमा म्यानेजमेन्ट पढिराख्नु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि हाम्रो फाइनल अकाउन्ट जुन एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि, त्यो फाइनल एकाउन्ट च्याप्टरको trading account, profit and loss एकाउन्टको format त हामीले अघिल्लो भिडियोमा पढिसक्यौँ। आज मैले लिएर आएको छु फाइनल एकाउन्टको थर्ड फर्मेट, तेस्रो format balance sheet. Balance sheet भनेको के हो त भाइ बहिनीहरू भने एसेट्स साइड, एउटा एसेट साइड, अर्को क्यापिटल एन्ड लायबिलिटी साइड। यो एसेट साइड र क्यापिटल एन्ड लायबिलिटी साइडको पैसा ब्यालेन्स भएको, एसेट्स र क्यापिटल एन्ड लायबिलिटी साइडको पैसा बराबर भएको एउटा सिट, एउटा फर्मेटलाई ब्यालेन्स सिट भन्छौँ। यानि कि ब्यालेन्स सिटमा दुईवटा अलग अलग साइडहरू हुन्छन्, एउटा त एसेट साइड, अर्को भनेको क्यापिटल एन्ड लायबिलिटी साइड, जसलाई सर्टकटमा हामी लायबिलिटी साइड मात्रै पनि भन्छौँ है। यो फर्मेटमा के हुन्छ त एसेट साइडतिरको टोटल पैसा र क्यापिटल एन्ड लायबिलिटी साइडको टोटल पैसा इक्वल हुन्छ, बराबर हुन्छ। त्यसैले यसलाई ब्यालेन्स सिट भनेर भन्छौँ। अब एसेट साइडमा हामीले कुनै पनि बिजनेस, कुनै पनि कम्पनीको जति पनि सम्पत्तिहरू, एसेट्सहरू हुन्छन्, त्यो सम्पत्तिहरूलाई, एसेट्सहरूलाई लेख्छौँ। जस्तै हाम्रो क्वेसनमा बारम्बार रिपिट हुने, बारम्बार इक्जाममा आउने पोइन्टहरूलाई मैले धेरै कुराहरूलाई समेटेर तपाईँहरूलाई एसेट साइडतिर कस्ता पोइन्टहरूलाई लेख्ने, कुन कुन पोइन्टलाई एसेट्स भनेर भन्ने, ती कुराहरू यहाँ लेखाइदिएको छु। जस्तै ल्यान्ड एन्ड बिल्डिङ, हाम्रो ल्यान्ड बिल्डिङ भनेको जग्गा जमिन, घर भनेको बिल्डिङ भनेको हाम्रो सम्पत्ति हो। प्लान्ट एन्ड मेसिनरी, हाम्रो बिजनेसमा, हाम्रो कम्पनीमा भएको प्लान्ट मेसिनहरू पनि हाम्रो लागि सम्पत्ति हो। फर्निचर, कम्प्युटर, यो पनि हाम्रो बिजनेसको लागि सम्पत्ति हो। इक्विपमेन्ट भनेको नेपालीमा औजार उपकरणहरू भनेर भन्छौँ। हाम्रो बिजनेसमा, हाम्रो कम्पनीमा जति पनि औजार उपकरणहरू हुन्छन् तिनीहरूलाई हामी सम्पत्ति, एसेट्स मान्छौँ। त्यसैले इक्विपमेन्ट भनेको पनि हाम्रो एसेट्स हो। अनि गुडविल, ट्रेडमार्क, कपिराइट भनेर भन्छ। यो तिनैवटा पोइन्ट इन्ट्यान्जिबल एसेट्स हो। यानि कि यो गुडविल, ट्रेडमार्क, कपिराइट भनेको नदेखिने अदृश्य इन्ट्यान्जिबल एसेट्स, अदृश्य सम्पत्ति, अर्थात् यो नाम मात्रैको सम्पत्ति हो। जस्तो गुडविल भन्यो ख्याति, कुनै पनि बिजनेस कम्पनीको ख्याति यस्तो छ उस्तो छ गुडविल भन्यो भने त्यो महसुस गरिन्छ, त्यसको असर बिजनेसमा देखिन्छ। तर गुडविल भनेको यो फर्निचर, कम्प्युटर, मेसिन जस्तो देखिने कुरा होइन। यो ट्रेडमार्क, कपिराइट पनि देखिने कुरा होइन, यसलाई छुन नाप्न पनि सकिँदैन भने यो पनि हाम्रो सम्पत्ति हो। तर यो गुडविल, ट्रेडमार्क, कपिराइट कस्तो सम्पत्ति हो? आँखाले देख्न सकिने, छुन सकिने, नाप्न, मेजर गर्न सकिने सम्पत्ति हो कि नाम मात्रैको सम्पत्ति हो? यो नामको मात्रै सम्पत्ति हो है त। अर्को छ इन्भेस्टमेन्ट भनेर लगानी गरेको। यदि हाम्रो बिजनेस कम्पनीले कुनै अरू क्षेत्रमा, अरू ठाउँमा लगानी गरेको छ, इन्भेस्ट गरेको छ भने त्यो लगानी गरेको त्यो इन्भेस्टमेन्ट पनि हाम्रो लागि एसेट्स हो, हाम्रो लागि के हो? त्यो सम्पत्ति हो। त्यसै गरी भाइ बहिनीहरू debtor, account receivable, bills receivable भन्छ। यो अलग अलग पोइन्टहरू हो, मैले एकैमा ठाउँ बचाउन लेखेको है त अहिलेको लागि। Debtor, account receivable, bills receivable भनेको हामीले उधारोमा बेचेको माल सामानको पाउनु पर्ने पैसा। हामीले आफ्नो कस्टमरलाई उधारोमा सामान बेच्यौँ भने त्यो कस्टमरबाट हामीले पैसा पाउनु पर्ने हुन्छ, जसलाई हामी debtor, account receivable, bills receivable भनेर भन्ने गर्छौँ।
अर्को छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको वर्षको लास्टमा नबेचिएर बाँकी रहेको माल सामान। योलाई पनि हामीले के मान्छौँ? सम्पत्ति मान्छौँ, एसेट्समा लेख्छौँ। प्रिपेड एक्सपेन्सेस, प्रिपेड, प्री भनेको पहिले नै, पेड भनेको तिरेको, प्रिपेड भनेको एडभान्समा दिएको कुनै पनि खर्चहरू क्वेसनमा, जस्तै prepaid salary, prepaid rent, prepaid insurance भनेर दिन सक्छ। यसरी क्वेसनमा प्रिपेड भनेर कुनै पनि खर्चहरू दिएको छ भने, प्रिपेड खर्चहरू, प्रिपेड एक्सपेन्सेस, त्यसलाई पनि हामी कहाँ लेख्छौँ? एसेट साइडमा। अनि क्यास, बैङ्क ब्यालेन्स, हाम्रो बिजनेस कम्पनीमा भएको क्यास, नगद पैसा, बैङ्कमा राखेको बैङ्क ब्यालेन्स, यो पनि हाम्रो के हो? एसेट्स हो। त्यसै गरेर प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ भने योलाई पनि हामी कहाँ लेख्छौँ? एसेट साइडमा। तपाईँहरूले एकहोरो भिडियोलाई रिपिट गर्दै, भिडियोलाई नकाटिकन सुरुदेखि लास्टसम्म हेर्नुभयो भने भाइ बहिनीहरू, एक एक गरेर बुझ्नुहुनेछ, कपीमा लेखेर पढ्न पनि सक्नुहुन्छ। त्यसो भए ब्यालेन्स सिटको एसेट साइडमा कस्ता पोइन्टहरूको रेकर्ड राखिँदो रहेछ त? Land and building, plant and machinery, furniture, computer, equipment, अनि तिनवटा goodwill, trademark, copyright, patent, franchise यस्ता सम्पत्तिहरू, अनि लगानी गरेको इन्भेस्टमेन्ट, अनि debtor, account receivable, bills receivable, closing stock, prepaid भनेर दिएको प्रिपेड एक्सपेन्सेसहरू, हामीसँग भएको cash, bank balance, preliminary expenses, यिनीहरूलाई हामी छानेर, क्वेसनबाट छानेर कुन साइडमा लेख्ने रहेछौँ त? ब्यालेन्स सिटको एसेट साइडमा है त। अब जान्छौँ हामी ब्यालेन्स सिटको लाइबिलिटी साइड, यानि कि क्यापिटल एन्ड लाइबिलिटी साइडमा जान्छौँ भाइ बहिनीहरू। सबैभन्दा सुरुमा लाइबिलिटी साइडमा हामीले क्यापिटल भनेर हामीलाई क्वेसनमा दिएको हुन्छ, त्यो क्यापिटललाई लेख्छौँ, यानि कि पुँजी। हाम्रो बिजनेस कम्पनीको जम्मा पुँजी, टोटल क्यापिटल कति पुँजी हो त, त्यो क्यापिटल दिएको हुन्छ, त्यसलाई सुरुमा लेख्ने, बुझ्दैछौँ नि? त्यो क्यापिटलमा के गर्ने? यदि हाम्रो प्रोफिट एन्ड लस एकाउन्टको आन्सर नेट प्रोफिट भनेर आएको छ भने जोड्ने, नेट लस भनेर आएको छ भने घटाउने। यसको लागि तपाईँहरूले अघिल्लो भिडियो हेर्नु पर्यो भाइ बहिनीहरू, पार्ट 3 हेर्नु पर्यो, जसमा मैले प्रोफिट एन्ड लस एकाउन्टको फर्मेट बुझाएको छु। त्यो पिएल अकाउन्टको आन्सर नेट प्रोफिट वा नेट लस भनेर आउँछ। यदि प्रोफिट एन्ड लस एकाउन्टको आन्सर नेट प्रोफिट भनेर नाफा भएको भनेर आएको छ भने त्यसलाई क्यापिटलमा के गर्ने? जोड्ने। यदि नेट लस भनेर घाटा भएको आएको छ भने त्यसलाई क्यापिटलमा के गर्ने? लेस गर्ने, घटाउने। अर्को कुरो, कहिलेकाहीँ क्वेसनमा ड्रोइङ पनि दिन्छ। ड्रोइङ भनेको हामीले आफ्नो व्यक्तिगत प्रयोगको लागि वा घर परिवारको घरायसी प्रयोगको लागि झिकिएको पैसा। यदि हामीले आफ्नो पर्सनल युज, प्राइभेट युजको लागि, फ्यामिलीको युजको लागि पैसा झिकेर लगेका छौँ भने त्यो ड्रोइङलाई पनि क्यापिटलबाट के गर्ने? घटाउने। किनकि ड्रोइङले हाम्रो क्यापिटल, हाम्रो पुँजीलाई घटाउँछ, त्यसैले यसलाई ड्रोइङलाई के गरिन्छ? क्यापिटलबाट घटाइन्छ। त्यसो भए एकैचोटि तपाईँहरूले पनि म सँगसँगै भिडियो हेर्दै मनमा नै रिपिट गर्नुहोला भाइ बहिनीहरू। सुरुमा के लेख्छौँ? लाइबिलिटी साइडमा हामी क्यापिटल, क्यापिटलमा नेट प्रोफिट आएको छ भने त्यो नाफालाई जोड्ने, नेट लस भनेर घाटा भएको आएको छ भने त्यसलाई घटाउने, अनि ड्रोइङ छ भने त्यसलाई पनि के गर्ने? घटाउने। यसै गरी creditor, account payable, bills payable, यो creditor, account payable, bills payable भनेको हामीले उधारोमा किनेको सामानको तिर्नुपर्ने, दिनुपर्ने पैसा हो। यो तिर्नुपर्ने दिनुपर्नेलाई त लाइबिलिटिज भन्छौँ नि हामीले। त्यसैले यो creditor, account payable, bills payable भनेको तिर्नुपर्ने, साहुलाई तिर्नुपर्ने पैसा हो, लाइबिलिटिजमा लेख्छौँ। यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, कुनै पनि खर्चहरू तिर्न बाँकी, दिन बाँकी छ, तिर्नुपर्ने, दिनुपर्ने छ भने त्यसलाई पनि हामी कहाँ लेख्छौँ? लाइबिलिटी साइडमा। अनि एडभान्स इन्कम, हामीले काम नगरिकनै, कामै गरेको छैनौँ तर हामीले एडभान्समा पैसा पाइसक्यौँ भने त्यसलाई एडभान्समा पाएको आम्दानी, एडभान्समा पाएको इन्कम मान्छौँ। अब भोलिको दिनमा त हामीले एडभान्समा अहिले पैसा पायौँ, भोलिको दिनमा काम गरेनौँ भनेपछि त्यो पैसा खान त पाइँदैन, त्यो पैसा त हामीले बाउ भनेर फिर्ता गर्नुपर्ने, तिर्नुपर्ने हुन्छ। त्यसैले एडभान्समा पाएको इन्कमलाई, आम्दानीलाई पनि लाइबिलिटिजमा लेख्ने। कहाँ लेख्ने? लाइबिलिटिजमा, तिर्नुपर्ने हुनसक्छ। त्यसै गरी ब्याङ्क ओभरड्राफ्ट, हामीले आफ्नो ब्याङ्कमा भएको ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, हाम्रो खातामा भएको पैसाभन्दा कहिलेकाहीँ विश्वासको भरमा बैङ्कले हामीलाई बढी पैसा दियो, हामीले सापटीको रूपमा, ऋणको रूपमा पैसा लियौँ भने त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भन्छौँ। यो पनि हामीले तिर्नुपर्ने, दिनुपर्ने हुन्छ। यसलाई पनि कहाँ लेख्छौँ? लाइबिलिटिजमा। यसै गरी ब्याङ्क लोन, हामीले बैङ्कबाट लोन लियौँ भने एक वर्षमा, 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा भए पनि त्यो पैसा त हामीले लोन लिएको, ऋण लिएको पैसा त फिर्ता गर्नुपर्ने, तिर्नुपर्ने, दिनुपर्ने हुन्छ नि। त्यसैले यसलाई पनि भाइ बहिनीहरू लाइबिलिटी साइडमा लेख्ने। त्यसै गरी विभिन्न किसिमका रिजर्भहरू, जगेडा कोषहरू, फन्डहरू छन् भने त्यो जेनरल रिजर्भ, सिङ्किङ फन्ड, अरू अदर रिजर्भहरू छन् भने त्यो जगेडा कोषमा अलगै पैसा जम्मा गरेको, छुट्याएको कुरालाई पनि लाइबिलिटी साइडमा लेख्ने। आशा छ सबै भाइ बहिनीहरूले आजको यो विशेष गरी 11 क्लासको ब्यालेन्स सिट हो। मैले 12 क्लासको ब्यालेन्स सिट अलि अलग हुन्छ भाइ बहिनीहरू, त्यो म हेडिङमा नै तपाईँहरूलाई अपलोड गर्दा भिडियो अलगै छुट्याएर हाल्नेछु। 11 क्लासको लागि चाहिँ यो चाहिँ ब्यालेन्स सिट हो भनेर बुझ्नुहोला है त। आशा छ सबै भाइ बहिनीहरूले आजको भिडियोलाई मन पराइदिनु भयो होला। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यसको लागि हामीलाई पनि हौसला मिल्नु पर्यो, हामीलाई पनि सन्तुष्ट मिल्नु पर्यो। त्यसको लागि जति सकिन्छ तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। त्यसले हामीलाई एउटा मोटिभेसन मिल्छ, एउटा हौसला के मिल्छ भने यति धेरै भाइबहिनीहरूले घरैमा बसेर हाम्रो भिडियोलाई मन पराउँदैछन्, हामीले भिडियो बनाएको चाहिँ उनीहरूले बुझिरहेको छन् भन्ने हामीलाई पनि खुसी हुने भएको हुनाले तपाईँहरू सबै भाइबहिनीहरूले यो भिडियो जति सक्दो साथीभाइहरूलाई सेयर गरिदिनु होला।